Morning. Doctor Lim. DXN. DXN Nepal. DXN Damak.
Good morning DXN. सम्पूर्णलाई एकचोटि हृदयबाट धेरै धेरै धन्यवाद। हजुरहरू आज यस हाम्रो न्यू विवेक इन्टरप्राइजेसको जनचेतनामूलक कार्यक्रमको प्रत्येक शनिबार हुने यो कार्यक्रममा उपस्थित हुनुभएको छ। हजुरहरू सम्पूर्णलाई एकचोटि जोरदार तालीले म धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई सर्वप्रथम म मेरो परिचय दिन चाहन्छु। पुनः फेरि नमस्कार। मेरो नाम रिता कार्की थापा। मेरो बसाइ चाहिँ दमक कमल गाउँपालिका 5 बसन्त चोक। म चाहिँ हाल यस डिएक्सन क्षेत्रमा 2020देखि जोइन हुँदै आज यस स्थानसम्म आउन सफल भएको छु भन्दै कार्यक्रमलाई ढिलाइ नगरिकन म सुरुवात गर्ने अनुमति माग्दै अघि बढ्न चाहन्छु। आज मिति 2081 साल माघ महिनाको 19 गते, तदनुसार 2025 फेब्रुअरी महिनाको 1 तारिक। आज चाहिँ विशेष दिन पनि हो, 1 तारिक हाम्रो, होइन? भन्दै यस जति पनि उपस्थित हुनुहुन्छ आज यहाँ, हजुरहरूलाई एकचोटि हृदयबाट नै फेरि फेरि धन्यवाद दिँदै यस न्यू विवेक इन्टरप्राइजेस प्रालिका ब्रान्च म्यानेजर रोशन सरलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई सरले धेरै नै सेवा सुविधा दिन सफल हुनुभएको छ। हामीलाई सहज तरिकाले प्रोडक्टहरू उपलब्ध गराउनुहुन्छ। उहाँको लागि पनि एकचोटि जोरदार तालीले धन्यवाद दिन चाहन्छु। र यसै गरी ढिलाइ नगरिकन आज हामीसँग एकदम स्पेसल गेस्ट हुनुहुन्छ, डबल डायमन्ड हाम्रो धर्म प्रसाद खत्री सर। उहाँलाई पनि आफ्नो यथास्थानमै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै हजुरहरूलाई त ताली चाहिँ बजाइदिन अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणकै क्रममा चाहिँ हाम्रो इएसडी भीम परियार सरलाई पनि आफ्नो यथास्थानमै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरेर स्टार रुबी हुनुहुन्छ बिपी राई सरलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यसै गरेर हाम्रो एकदमै इन्टेलिजेन्ट, होइन, लेडिज एसडी लिजा म्यामलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र हाम्रो प्रत्येक यो शनिबारको कार्यक्रममा चाहिँ हाम्रो राम्रो तरिकाले फोटो सेसन गरिदिनु हुने आदरणीय व्यक्तित्व सरलाई पनि जोरदार तालीले आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र हाम्रो यसै ब्रान्च म्यानेजर रोशन सरलाई पनि हृदयबाट नै धेरै धेरै धन्यवाद भन्दै उहाँलाई पनि आसन ग्रहण गर्न चाहन्छु। यति भन्दै म चाहिँ धेरै समय नलिकन हामीले धेरै नै सिक्ने, होइन, बुझ्ने अनि हामीले केही ज्ञानहरू चाहिँ हामीसँग भएका ज्ञानलाई अझै प्लस गर्नको लागि चाहिँ आदरणीय सरबाट चाहिँ, डबल डायमन्ड धर्म सरबाट चाहिँ धेरै नै कुराहरू सिकेर जानेछौँ भन्दै यस स्टेजमा चाहिँ हाम्रो आदरणीय सरलाई खदाले सम्मान गरिदिन हुन आदरणीय सरलाई स्टेजमा बोलाउन चाहन्छु म, डबल डायमन्ड धर्म सरलाई। र खदाले सम्मान गरिदिनु हुन हाम्रो ब्रान्च म्यानेजर रोशन सरलाई पनि स्टेजमा आएर उहाँलाई चाहिँ खदाले सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हजुरहरूलाई चाहिँ ताली नरोकिकन एकदमै जोरदारले ताली बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु। सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हाम्रो स्पेसल समय रहेको छ, धेरै नै महत्त्वपूर्ण भन्दै यो माइक्रोफोन चाहिँ उहाँलाई हस्तान्तरण गर्दै कार्यक्रमको अन्त्यसम्म बसेर म पनि केही सिक्ने बाचाका साथ यहाँबाट ओझेल पर्न चाहन्छु। Good morning DXN.
उपस्थित दाजुभाइ दिदीबहिनी, अग्रज लिडरहरू, यहाँहरू सम्पूर्णलाई म धर्म खत्रीको तर्फबाट नमस्ते र गुड मर्निङ डिएक्सन। धेरै धेरै धन्यवाद छ यो सुन्दर र न्यानो हल उपलब्ध गराइदिनु हुने हाम्रो डिएक्सन दमकका बिएम रोशन सरलाई र उपस्थित अग्रज लिडर सम्पूर्णलाई, जुन यो वातावरण क्रिएट गर्नुभयो। र यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, जसलाई मैले आफ्नो म्यासेज दिन पाउँछु, म आफैलाई भाग्यमानी ठान्छु। मैले तपाईँहरूको लागि डिएक्सनको एउटा म्यासेज लिएर आएको छु, जुन म्यासेज सायद हजुरहरूको जीवनमा पनि काम लाग्न सक्छ। यो डिएक्सनको म्यासेजले हजुरहरूको जीवनमा पनि एउटा सुनौलो सुन्दर परिवर्तन ल्याउन सक्नुहुनेछ भन्ने मलाई विश्वास गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्न चाहन्छु यहाँहरू सम्पूर्णसँग। Good morning. म धर्म खत्री, घर मेरो सुरुङ्गा। डिएक्सनको यात्रा निकै लामो र अलिकति टाढैसम्म पनि गरेँ। र यो यात्राको क्रममा पाएको अनुभव र डिएक्सनले दिएको म्यासेज, युज एन्ड सेयर जुन म्यासेज छ त्यो तपाईँहरू समक्ष बाँड्न गइरहेको छु। हुनसक्छ यदि तपाईँहरूले त्यो म्यासेजलाई बुझ्नुभयो र चाहेर आफ्नो जीवनमा फलो गर्नुभयो, त्यसलाई लागू गर्नुभयो भने डिएक्सन प्लेटफर्मबाट यहाँहरूले एउटा जीवनमा नयाँ एउटा बाटो बनाउन सक्नुहुनेछ। Are you ready?
Yes.
के तपाईँहरू तयार हुनुहुन्छ?
Yes.
आज यस कार्यक्रममा पहिलोचोटि आउनुहुने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। कोही हुनुहुन्छ नयाँ जो पहिलोचोटि आउनु भएको छ? कोही हुनुहुन्न है लगभग। ल, मलाई खुसी लाग्यो।
सरकोमा चाहिँ पहिलो म पनि हो।
डिएक्सनमा मलाई खुसी किन लाग्यो भने लगभग यहाँहरूले डिएक्सन कम्पनी, प्रोडक्ट र सिस्टमको केही न केही यहाँहरूले बुझ्नु भएको छ र जसलाई उत्पादनलाई सेवन गरेर केही न केही बेनिफिट पाउनु भएको छ। मलाई धेरै सहज भयो। यो डिएक्सन भनेको के हो यहाँहरूले अहिलेसम्म बुझेको उसमा कृपया भनिदिनुहुन्छ। नलजाउनुहोस्, अप्ठ्यारो नमान्नुहोस्, हामी सेयरिङ गर्ने हो। डिएक्सन प्रोडक्टको बारेमा हामी विशेष चर्चा गर्छौँ आज। डिएक्सन कम्पनीको प्रोडक्ट यहाँहरूले लामो समयदेखि प्रयोग गरिराख्नुहुने को को हुनुहुन्छ? हात उठाउनुहोस् त। लामो समयदेखि प्रयोग गरिराख्नु भएको छ। हाम्रो सर त टेस्टिमनी नै हुनुहुन्छ। उहाँ सायद यो डिएक्सनको प्रोडक्ट भेट्नु भएको थिएन भने हामीले उहाँलाई भेट्न पाउँदैनथ्यौँ, यो अवस्थामा यहाँ देख्न पाउँदैनछौँ। रियल टेस्टिमनी हुनुहुन्छ उहाँ। उहाँलाई यसको बारेमा मैले भन्नै पर्दैन, किनभने उहाँसँग हामी धेरै कुराहरू सिकेका छौँ। उहाँको आफ्नो रियल टेस्टिमनी छ, हामीले सुनेका छौँ। डिएक्सन कम्पनीको प्रोडक्ट जसमा पनि यो रातो च्याउ अर्थात् आरजिजिएल होइन, संसारमा प्रकृतिले यस्ता यस्ता चिजहरू दिएको छ जुन चिजहरू जसको भाग्यमानले मात्रै खान पाएका छन्, भाग्यमानले मात्रै चिनेका छन्। जसले यो खान पायो त्यो साह्रै भाग्यमानी। आफूलाई तपाईँहरू महसुस गर्नुहोस्, आफूले आफूलाई पहिला भाग्यमानी सम्झिनुहोस्, किनभने डिएक्सनको प्रोडक्ट रातो च्याउ जसको पनि हातमा पुग्यो त्यो मान्छेको जीवन परिवर्तन भएका छन्। सोध्नुहोस् कसरी, त्यो म तपाईँहरूलाई बताउनेछु। तपाईँहरूले विभिन्न किताबहरू पढ्नु भएको छ, पुस्तकहरू पढ्नु भएको छ डिएक्सन सम्बन्धी, रातो च्याउ सम्बन्धी, युट्युबमा हेर्नु भएको छ, गुगल हुँदै हेर्नु भएको छ, विभिन्न सेमिनारमा सुन्नु भएको छ। त्यही अनुसार यो रातो च्याउको सबैभन्दा पुरानो शास्त्र रहेछ स्याङडम क्लासिक हर्बल भन्ने चाइनाको। यो पनि मैले सुनेको थिएँ, पछि अध्ययन गर्दै जाने क्रममा योहरू भेटेर मैले सङ्कलन गरेँ। यसमा के लेखिएको रहेछ भने रातो च्याउ धरतीमा मानिसहरूमा एउटा त्यस्तो आपद आउँदैछ, त्यो बेला यो सञ्जीवनी बुटीको काम गर्छ भनेर लेखिएको रहेछ। थाहा छैन कुन कुन बेला आयो र कुन कुन बेला अरू आउँदैछ। बिचमा कोरोनाको टाइममा पनि रातो च्याउका उत्पादन खानेहरू हामीले मरेको, पीडित भएका, हस्पिटलमा बसेका त सुनेनौँ। सायद यहाँहरू धेरैलाई थाहै छ। थाहा छैन कुन कुन बेला यो काम आउँछ। हामीले यति बुझ्नु पर्यो कि रातो च्याउ जसको पनि हातमा रहन्छ, जसको पनि घरमा रहन्छ, त्यो घरमा सङ्कट आउँदैन। यसमा दैविक शक्ति छ, प्राकृतिक शक्ति छ भनेको छ रातो च्याउ। यसको ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि धेरै लामो छ। चाइनामा राजा महाराजाहरूले पहिला 4000 5000 वर्ष पूर्व युज गरेको पाइएको छ। अनि त्यतिखेरका राजाहरूले, एउटै राजाहरूले सयौँ वर्ष बाँच्थे, 20वटा 30वटा रानी हुन्थे भन्ने हामीले यसमा इतिहासमा पनि सुनेका छौँ, पढेका छौँ। उनीहरू सयौँ वर्षसम्म हेल्दी रहन्थे। उनीहरू आफ्ना सैनिकहरूलाई जङ्गलमा पठाउँथे, महिनौ लाएर खोज्न ल्याउँथे, त्यो खान्थे, अनि त्यसपछि उनीहरू हेल्दी रहन्थे भनेर हामीले यसको इतिहासहरू सुनेका छौँ। यो एकदमै दुर्लभ हो। र यही सम्बन्धी डाक्टर लिमले आफ्नो मम्मीलाई पनि क्यान्सर भएको कारणले गर्दाखेरि आफ्नो मम्मीको प्रेरणाले गर्दाखेरि उहाँ एउटा केमिकल सम्बन्धी इन्जिनियर भए पनि उहाँ प्रकृतितर्फ फर्केर, उहाँ ब्याक टु नेचर भनेर प्रकृतितर्फ फर्केर त्यहाँ अध्ययन गर्ने क्रममा विभिन्न देशका शास्त्रदेखि लिएर वैज्ञानिक जडीबुटी सम्बन्धी, औषधि सम्बन्धी हेर्ने क्रममा उहाँले रातो च्याउभन्दा ठुलो यस धरतीमा अरू केही छैन र यसले सहज रूपमा हामीलाई बाँच्न दिन्छ, बाँच्न यसले मद्दत गर्छ, स्वस्थ जीवन दिन्छ भन्ने उहाँले बुझेर आफ्नो जीवनको 10.5 वर्ष च्याउको पछाडि रिसर्च गर्नुभएको छ भने उहाँले रिसर्च गर्ने क्रममा चाइना, जापानका विभिन्न जङ्गलमा पनि जानुभयो, हैन। त्यसै गरेर यसको खेती अरू अरू मान्छेहरूले पनि त्यतिखेर गर्दै थिए र डाक्टर लिमको आफ्नो रिसर्च पश्चात उहाँले सुरु गर्नुभयो खेती गर्न। त्यस पछाडि 83 देखि खेती सुरु गरेर उहाँले चाहिँ 93वटा कम्पनी इस्टाब्लिस गरेर उहाँले सुरु गर्नुभयो भने आज त्यो कम्पनी विश्वकै सबैभन्दा ठुलो रातो च्याउ उत्पादन गर्ने कम्पनीको रूपमा अवस्थित छ भने जम्मा 38,000 प्रकारका च्याउहरू पहिचान भए रिसर्चको क्रममा। तीमध्ये 2,000 खाना हुने पायो भने 200 प्रकारका लाभदायक र तीमध्येमा यो 6 प्रकारका चाहिँ एकदमै बढी औषधीय तत्त्व, हाम्रो शरीरमा विभिन्न किसिमका टक्सिन्सहरू निकाल्न सक्ने र शरीरलाई नै रिपेयर गर्न सक्ने लगायत विभिन्न रूपमा प्राकृतिक रूपमा स्वस्थ बनाउने कुराहरू यसमा पाइयो र यो चाहिँ खेती गरेर यसलाई यो गरियो, प्याकेजिङ गरेर बजारमा ल्याइयो। हामीले रातो च्याउ बुझ्नलाई सजिलो छ। रातो च्याउले कुन कुन रोग निको हुन्छ भनेर धेरै मान्छेहरूको प्रश्न आउँछ। रातो च्याउ र रोगसँग कुनै सम्बन्ध छैन। हामीले सिकेको र सिक्नुपर्ने कुरा यो हो। रातो च्याउ र हाम्रो रोग, शरीरको रोगसँग सम्बन्ध छैन। हाम्रो शरीरलाई पहिला बुझ्न जरुरी छ। हाम्रो शरीर भनेको एउटा कोषको थुप्रो हो, मासुको थुप्रो, जो हो अरबौँ खरबौँ कोषहरूबाट चाहिँ हाम्रो शरीर निर्माण भएको हो, जुन चाहिँ पुरुषको शुक्रकीट र महिलाको डिम्बबाट यो कोष, तन्तु, अङ्ग प्रणाली हुँदै, सिस्टम हुँदै एउटा शरीर बन्छ भने यदि यो शरीर रोगी हुन त पहिला कोष रोगी हुन्छ, तन्तु बिस्तारै अङ्गमा आएपछि अनि हामीलाई थाहा हुन्छ, यता दुखो, यता पोलो, यता अररियो, होइन, अनि मात्रै हामीलाई थाहा हुन्छ। तर भित्रैदेखि समस्या अलिअलि अलिअलि बढ्दै आएको हामीलाई थाहा हुँदैन। जब अर्ग्यानमा आइसके पछाडि अनि समस्या हुन्छ। अनि हामी के गर्छौँ? हस्पिटल जान्छौँ कुदेर, होइन? अनि डक्टरलाई भन्छौँ, सर मलाई यस्तो यस्तो भयो, यस्तो यस्तो भयो। डक्टरले के गर्नुहुन्छ, एउटा लेखेर ल टेस्टमा जानुहोस्, ब्लड टेस्ट, युरिन टेस्ट, होइन, स्टुल टेस्ट, त्यसै गरेर एक्सरे, भिडियो एक्सरे, के के छ गर्नुपर्ने सब, किनभने उहाँलाई पनि थाहा छैन नि त। त्यो भन्नुको मतलब समस्या कहाँ छ खोज भनेको, समस्या कहाँ छ, त्यो समस्या खोज्ने काम टेक्नोलोजीले गर्छ। अब त्यस पछाडि उहाँलाई थाहा हुन्छ कि समस्या यहाँ छ, अनि के दिनुपर्ने हो उहाँहरूको सिस्टम अनुसार दिनुहुन्छ। रातो च्याउले के गर्छ भन्दाखेरि त्यही काम गर्छ, तर प्राकृतिक रूपमा। जब यसलाई हामी आरजिजिएल अर्थात् मसरुम पाउडर, रातो च्याउको धुलो जब सेवन गर्दै जान्छौँ, यसले पनि समस्या कहाँ छ कोषभित्र, यो शरीरको कोष कोषसम्म पुग्छ र समस्या कहाँ छ त्यो खोज्ने काम गर्छ। त्यस पछाडि बिस्तारै समस्या भेटेपछि यसले प्राकृतिक रूपमा उपचार सुरु गर्छ। यसले प्राकृतिक रूपमा उपचार त्यो भनेको के हो भन्नुहुन्छ भने रातो च्याउ हामीले यति बुझ्ने हो, रातो च्याउले पनि यहीँबाट सुरु गर्छ। हामी खान्छौँ मुखबाट जान्छ, कोषबाटै सिस्टमबाटै काम हुँदै गर्छ, काम गर्दै ल्याउँछ। भने हामीले यहाँ के बुझ्नु पर्यो, हाम्रो शरीर अरबौँ खरबौँ कोषहरूबाट बनेको हुन्छ। यदि कोषहरू स्वस्थ छ भने शरीर स्वस्थ रहन्छ, कोषहरू अस्वस्थ हुँदै गयो भने शरीर पनि बिस्तारै अस्वस्थ हुँदै अन्तिममा विभिन्न समस्याले गर्दा शरीर रोगी हुँदै मर्छ। र हाम्रो शरीरलाई स्वस्थ राख्ने काम कसले गर्छ त भन्दाखेरि यो रोग प्रतिरोधात्मक शक्ति, इम्युन सिस्टम भने यसले राख्छ। यो हरेक जीवित मानिसको शरीरमा हुन्छ, हरेक जीवित पशु पन्छी प्राणीको वनस्पतिको उसमा हुन्छ इम्युन पावर, रोग प्रतिरोधात्मक शक्ति। हामीले यति बुझ्यौँ भने रातो च्याउ बुझ्न हामीलाई सहज हुन्छ। हामीले बुझ्नुपर्ने कुरा यो रोग प्रतिरोधात्मक शक्ति। अब रातो च्याउले के गर्छ त भन्दाखेरि हाम्रो शरीरभित्र गइसके पछाडि समस्या कहाँ छ? अब समस्या चाहिँ आउँछ कहाँबाट फेरि? जन्मिँदा स्वस्थै जन्मिन्छ हैन, धेरै मान्छे स्वस्थै जन्मिन्छ, वयस्क हुन्जेलसम्म कुनै समस्या छैन, बिस्तारै उमेर कम हुँदै जान्छ। तर अहिलेको समयमा त वयस्कहरूलाई पनि समस्या आइरहेछ। समस्या कहाँबाट आयो कि प्रब्लम कहाँबाट आयो र प्रब्लमको कारक तत्त्व के हो, हामीले त्योतिर हेर्नुपर्ने हुन्छ। रोगी हुनुको कारण भनेको यही दुईवटा कुरा हो, हेर्नुहोस्, जसलाई हामीले नजरअन्दाज गरेका छैनौँ, हामीलाई थाहा पनि छैन। एउटा विषादी टक्सिन्स। विषादी पनि दुई किसिमका हुन्छन्, एउटा सजीव र एउटा निर्जीव। यो निर्जीव विषादी चाहिँ अलिक कडा हुन्छ, यो लागेको पनि थाहा पाइँदैन र अन्तिममा जब फिनिस एन्ड टाइममा मात्रै थाहा हुन्छ। यो सजीव विषादी चाहिँ हामीले अलिक थाहा पाउँछौँ छिटै, रुगा मर्की लाग्छ, नाक कुद्न थाल्छ हैन, ज्वरो मर्की, रुगा खोकी इत्यादि हुँदै विभिन्न कुराहरू हुन्छन्, थाहा हुन्छ। तर निर्जीव गाह्रो छ। अर्को छ खाना नजान्नु या खाना नपुग्नु। यो दुईटै कारण मात्रै हुन् रोग लाग्ने, मानिस रोगी हुने कारण यी दुईटा गुण। एउटा विषादी टक्सिन्स। अब यो विषादी कहाँबाट आउँछ त हाम्रो शरीरमा? हामी त सबै खान्छौँ, धोएर खान्छौँ हैन। दोस्रो छ खानाको असन्तुलन। हाम्रो विशेष गरेर नेपाली समाजमा यो बढी हुन्छ। हेर्नुहोस्, हामी रोगी हुने कारण, रोग लाग्ने प्रमुख वातावरणको कारण, जुन हामी जहाँ छौँ अहिले वातावरण एकदमै खराब छ, गाडी, धुलो, धुवाँ यी इत्यादि कल कारखानाको फोहोर मैला हैन। अर्को छ हाम्रो खानपिनको मिल्दैन, किनभने हाम्रो अहिले यो खालको खाना छैन। उहिले हाम्रा बाबुबाजेहरूले खान्थे, त्यही भएर अहिले पनि 80 वर्षमा भारी बोकेर हिँडिराख्नु भएको छ, घाँस काटेर दाउरा बोकेर हैन। 80 वर्ष 90 वर्षका अहिले पनि बुढाबुढीहरू हामीभन्दा धेरै दह्रा छन्। तपाईँलाई म एउटा न्युज बताउँछु, गुड न्युज। मेरो घरमा 100 वर्षको हजुरआमा हुनुहुन्छ, ठ्याक्कै 100 वर्ष पुग्दै हुनुहुन्छ, अब 1-2 महिना बाँकी छ। अहिलेसम्म पनि हस्पिटल कुदाउनु परेको छैन। उहाँ कहिलेकाहीँ ज्वरो रुगा सुगा भएर हल्का फुल्का दबाई खाने नभए नियमित कुनै छैन। भन्नुको तात्पर्य उहिलेका बुढाबुढीहरू यस्ता चिज खान्थे, रहरले होइन अभावले। त्यतिखेर अहिले जस्तो मोमो चाउमिन इत्यादि थिएन, त्यतिखेर अभावले खान्थे, तर प्राकृतिक खानेकुराहरू खानुहुन्थ्यो, जसले गर्दाखेरि उनीहरू स्वस्थ थिए। अब अहिले हाम्रो के छ भन्दाखेरि अहिलेको हामी टिफिनमा खाजा लानु पर्यो बच्चालाई भने पनि धेरै जसो नानीको मम्मीहरूले के गर्नुहुन्छ, कसले भात भुटिराख्ने या अर्को घरको बनाइराख्ने, सजिलो खुर्र गयो प्लास्टिकमा मोमो पोको पारो या चाउमिन पोको पारो लिएर गयो, सहज चाहियो नि त। तर त्यसको असर बच्चा रोगी हुँदैछ दिनदिनै, कुनै पनि बेला कुनै पनि समस्या हुनसक्छ भने हामीलाई चेतना नहुनु या चेतना भएर पनि हामी लापरवाही हुनु, त्यसले गर्दा यी कुराहरू हामीले ख्याल गर्नुपर्छ। यस्ता चिजहरू हाम्रो शरीरलाई हानिकारक हुन्। अर्को छ यी चिजहरू बिस्तारै जिब्रोमा जान थालेपछि जिब्राले यही चिज खोजिरहनु र बच्चाहरूलाई यस्ता चक्लेटदेखि लिएर यी विभिन्न चिज कुराहरू जुन बच्चाहरूको अहिले दाँतै हुँदैन, हेर्नुहोस् 5-6 वर्षको बच्चाहरूको दाँतै हुन छोडिसक्यो, चक्लेटले खाइसक्यो किराले। भने हामीले खाने हरेक खानेकुरा सागसब्जीमा खानादेखि विभिन्न कुराहरूमा रसायन मल औषधि प्रयोग गर्नु, बट्टाका जङ्क फुडहरू हामी खानु बढी मात्रामा। र अर्को छ अघि मैले भने नेपालीहरूले खान जान्दैन, भेटायो भने जति पनि खाइन्छ जे पनि खाइन्छ, कुखुरा मासु पनि खाइदिएको छ, माछा पनि खाइदिएको छ, खसी पनि खाइदिएको छ, उता अर्को पोल्या छ भने त्यो पनि खाइदिएको छ। बिहे पार्टीमा गएर हेर्नु त थाल यत्रो उरुङ बनाएर खाइदिन्छ, थोरै थोरै थप्दै खाँदा नि त हुन्छ नि है। भेटे सबै त्यो त्यहाँ भए जति 14, 15, 20वटा आइटम सबै ठाउँ हालेको छ, अनि त्यो हालेपछि के हुन्छ? अनि बेलुका गएर कहिले हस्पिटल कुदाउनुपर्छ घर पुगेपछि। हेर्नुहोस्, त्यसले गर्दाखेरि न्युट्रिसन इम्ब्यालेन्स भनेको कारण त्यहाँ छ, खानाको असन्तुलन। अर्को छ लाइफस्टाइल। स्टाइल मात्रै हो, लाइफ छैन यसमा। अत्यधिक मात्रामा अहिले युवा पुस्ताहरू हिँडिरहेछ, जसको कारणले गर्दा हाम्रो कोषहरू कमजोर हुने, जुन हाम्रो शरीरको इम्युन पावर कमजोर हुने, किडनी फेल, ये हार्टको समस्या, जन्मिने बच्चा लोली लुला लङ्गडा अपाङ्ग हुने हैन, यी सबै समस्याहरूका जड के हो त? टक्सिन्स, विषादी। समस्या त त्यहाँ छ। अब 100% अर्ग्यानिक त आफूले बारीमा फलाउँदा पनि हुँदैन। साग रोप्नुहोस् लाई लाग्छ, अरू सब्जी लाउनुहोस् हुँदैन अर्ग्यानिक। किनभने अर्ग्यानिक खेतीको लागि 20 किलोमिटर वरपरसम्म त्यो प्रयोग गर्नु हुँदैन, अनि मात्रै हुन्छ अरे, हुँदैन अरे। किनभने छेउछेउमा प्रयोग गर्छन्, त्यो उडेर आइहाल्छ, बर्खाको भेलले पानीले त्यो माटोमा ल्याइहाल्छु बगाएर। त्यसले गर्दा हामीसँग अर्को विकल्प के छ त भन्दाखेरि यो रातो च्याउ। यो रातो च्याउ हाम्रो शरीरको कोष कोषमा, जुन अघि मैले तपाईँहरूलाई देखाएँ, कोष कोषभित्र पनि जुन विषादी गएको छ, टक्सिन्स गएको छ, जाँदैछ, जाने क्रम निरन्तर रहिरहन्छ बाँचिन्जेल भने त्यो विषादी निकाल्नको लागि के छ त? ए हस्, धन्यवाद हजुरलाई, हस् सेवारो। अब विकल्प हेर्ने हामीले, विकल्पमा डाक्टर लिमले रातो च्याउ पत्ता लगाउनु भयो, जुन यो प्रकृतिमा भएका व्यक्तिहरू यो प्रकृतिले नै दिने हो भनेको छ। यो हुनसक्छ क्रिएटरले, जसले धरती बनायो, यहाँभित्र सारा सृष्टि गर्यो, उसले यो चिज हामीलाई पनि पठाइदिएको हुनसक्छ। कोही दूत मार्फत हुनसक्छ। डाक्टर लिम हाम्रो दूत हो, माथिबाट पठाएको। त्यसले गर्दा आज विश्वभरिको मानिस, ठुला ठुला डक्टरहरूदेखि लिएर ठुला ठुला विद्वानहरू पनि यसतर्फ दिमाग लगाइराख्नु भएको छ कि रातो च्याउ हामी स्वस्थ हुनको लागि अनिवार्य छ। किनभने तपाईँहरू कतिजना गाडी, बाइक, स्कुटी कुदाउनुहुन्छ, लगभग सबै कुदाउनुहुन्छ, सबैलाई थाहै छ। अहिले गाडी कुदाएर, बाइक कुदाएर, स्कुटी कुदाएर जानुभयो भने हिलै हिलो हुन्छ? हुँदैन नि। अहिले हिलोको सिजन छैन। तर बर्खा लागेपछि गाडी, बाइक, स्कुटी जे कुदाएर जानु, हिल्लै हिलो, सबै हिलै हुन्छ नि, होइन? हो, त्यो गाडी पनि हिलै हुन्छ। अब त्यो गाडी जब तपाईँले ल्याउनुहुन्छ, वासिङ सेन्टरमा लानुहुन्छ या आफ्नै घरमा धुन थाल्नुहुन्छ भने त्यो गाडीमा भएभरको हिलो के हुन्छ त? पखालिएर बाहिर आउँछ। हो, जब पानी हान्नुहुन्छ नि पुचु चुचु चुचु पारेर, तब त्यो हिलो सबै बाहिर आउँछ। यदि त्यो हिलो पखाल्न छोड्नुभयो, तपाईँले साफ गर्न छोड्नुभयो भने के हुन्छ? गाडीलाई बिस्तारै बिस्तारै छिटो ख्याल लाग्न थाल्छ। क्यान्सर, त्यो क्यान्सर हो, त्यो फलामलाई त खान्छ भने ती चिज विषादीहरू हाम्रो शरीरभित्र नि गएको छ। बाहिरको त हामी के गर्छौँ, बेलुका पुगेर साबुन लाएर घोटी घोटी धोएर भए पनि फाल्छौँ, तर भित्र गएको विषादी टक्सिन्स कहिले हामीले सोचेको पनि छैन, कसरी निकाल्दैछु, कसरी निकाल्ने, भित्र पनि टक्सिन्स जान्छ र भन्ने छौँ हामी। तर वास्तवमा हावामा मात्रै पनि 8000 भन्दा बढी किसिमका केमिकल छ, जुन डक्टरहरूले, साइन्टिस्टहरूले भनिराख्नु भएको छ, त्यो दैनिक रूपमा हाम्रो भित्र गइरहेको छ। अहिले हामीले शुद्ध अक्सिजन लिएका छैनौँ, शुद्ध हावा लिएका छैनौँ। त्यहाँभित्र कति कार्बन डाइअक्साइडदेखि लिएर विभिन्न किसिमका केमिकल छन्, हेर्नुहोस्। तर त्यसलाई अब निकाल्नुपर्छ। हामीले पानी खाँदैछौँ, विभिन्न चिजको यो खान्छौँ, होइन, त्यो सबै केमिकल छ। तपाईँहरूलाई थाहा छ, पानीको बोतलमा पनि डेट लेखेको हुन्छ, पानी पनि एक्सपायर हुन्छ र, तर त्यो पानीभित्र के हालिएको छ, क्लोरिनदेखि लिएर इत्यादि केमिकल हालिएको छ भने ती चिजहरूले हाम्रो शरीरभित्र असर गरिरहेको छ। त्यो विषादीभित्र छ। त्यो विषादी निकाल्न चाहिँ रातो च्याउले प्रमुख भूमिका खेल्छ। यसको तिनवटा काम छ, तपाईँ हामीले सुनेका छौँ। जब यो रातो च्याउ अर्थात् आरजिजिएल र मसरुम पाउडर जुन युज गरे पनि, यो युज गर्न थालिसके पछाडि यसले पहिलो चरणको काम के गर्छ भन्दा यो रातो च्याउ जब हाम्रो शरीरभित्र गयो, शरीरभित्र कोष कोषमा गएर विषादी टक्सिन्स कहाँ छ, त्यो फोहोर मैला कहाँ छ, रोगको कारक तत्त्व कहाँ छ, त्यसलाई निकाल्ने काम गर्छ। त्यो बेलामा हामीले शरीरमा केही केही मानिसहरूलाई प्रतिक्रिया दिन्छ, जसलाई रिफ्लेक्सन पनि भन्छ, प्रतिक्रिया दिन्छ। त्यो प्रतिक्रिया सबैलाई एकनास हुँदैन। कसैको पिसाब गर्दा पिसाब एकदम गनाउने हुन्छ, कसैको टोयलेट एकदम रङ्गी बिरङ्गी विभिन्न किसिमको जान्छ, गाह्रो हुनसक्छ, कसैलाई पसिनाहरू एकदम गनाउने जान सक्छ। जति पनि जाने माध्यम छ शरीरबाट, दिसा पिसाब पसिना चिप्रा पिप भएर इत्यादि चिजहरूबाट जान्छ।
भने त्यो बेलामा प्रतिक्रियाहरू आउन सक्छ। पानी अत्याधिक पिउँदै जाने, गानोधर्मा लगायत मोरन्जी जुस यो चिजहरू चाहिँ हामी सेवन गर्दै जाने। यसले के गर्छ, रातो च्याउले विषादी निकाल्दै जान्छ। त्यो एउटै चिजले। अब दोस्रो कार्यले के गर्छ, त्यसमा भएका 250 भन्दा बढी औषधीय तत्त्वहरूले प्राकृतिक रूपमा जुन शरीरलाई रिपेयर गर्नुपर्ने हो, कोषलाई जुन रिपेयर गर्नुपर्ने हो, अस्वस्थ कोषलाई स्वस्थ बनाउने काम गर्छ, मरेको कोषहरू भने फेरि नयाँ बनाउन मद्दत गर्छ र उपचार गर्नुपर्ने जुन पोषण तत्त्वहरू चाहिन्छ, औषधीय तत्त्वहरू चाहिन्छ, त्यो परिपूर्ति गर्दै लान्छ। तपाईँको शरीरलाई के के चाहिन्छ त्यो यसले आफै प्राकृतिक रूपमा उपचार गर्दै लान्छ रातो च्याउले। त्यसले गर्दा बिस्तारै बिस्तारै शरीर शुद्धि हुँदै जान्छ, शरीर स्ट्रङ हुँदै जान्छ, तपाईँको जुन क्यापेसिटी बढ्दै जान्छ, तपाईँ आफैलाई फिल हुन्छ। रातो च्याउ सेवन गर्दै गर्नुहुन्छ तपाईँले, यसबाट बनेको उत्पादन सेवन गर्दै गर्नुहुन्छ, तपाईँ आफैलाई थाहा हुन्छ शरीर बिस्तारै कतिको स्ट्रङ हुँदैछ, पहिलाभन्दा कति तपाईँको इम्युन पावर बढ्दै गयो, खाना पचाउन सक्ने, दिसा पिसाब टाइम टेबलमा हुने, होइन, यी कुराहरू हुँदै जान्छ। र विशेष गरेर बच्चाहरूलाई पनि यो खुवाउनु जरुरी छ हामीले, किनभने यो रातो च्याउ नै हामीलाई किन भन्दाखेरि योभन्दा धेरै पोषण तत्त्व र औषधि तत्त्व भएको खाना धरतीमा छैन। एउटै चिजले मरेका कोषलाई पनि जगाउने प्रयास गर्छ, आवश्यक नयाँ कोषलाई पनि बनाउने काम गर्छ र भएका रोगी कोषलाई पनि स्वस्थ बनाउँदै शरीरलाई स्वस्थ बनाउन मद्दत गर्छ। जसले गर्दा रातो च्याउ हामीलाई एकदम आवश्यक छ। र साथसाथै हाम्रो शरीरलाई दैनिक रूपमा चल्नको लागि, हाम्रो शरीरलाई दैनिक रूपमा चल्नको लागि पनि हाम्रो शरीरलाई एनर्जी उत्पादन गर्नुपर्छ। भित्र एनर्जी, हाम्रो शरीरलाई एनर्जी चाहिन्छ। एनर्जीलाई केमा नापिन्छ? क्यालोरी भनेर यहाँले सुन्नुभएको छ, बहिनीहरूलाई थाहै छ, होइन? हाम्रो शरीरलाई प्रत्येक दिन कति क्यालोरी चाहिन्छ, जुन क्यालोरी हामी खानाबाट लिन सक्छौँ। हेर्नुहोस्, हाम्रो शरीरलाई साधारण रूपमा मानिसलाई पनि 2000 भन्दा माथि क्यालोरी चाहिन्छ, हिन्डुल गर्न, खाना पिउन, होइन? यदि त्यो क्यालोरी युक्त खाना खाइएन भने के हुन्छ? के हुन्छ? शरीर सुस्त हुन्छ, बस्ने उठ्ने बेला नि, हिँड्ने बेला नि गाह्रो, कुद्दा बोल्यो भने पनि झिन्झो लाग्ने, एनर्जी हुँदैन शरीरमा। एनर्जी नभएपछि के हुन्छ? केहीमा मन लाग्दैन, केहीमा मन नलागेपछि केही नै हुँदैन। यति नै हो सजिलो। त्यसले गर्दाखेरि हाम्रो शरीरलाई दैनिक रूपमा यी 5 तत्त्वहरू चाहियो, प्रोटिन, फ्याट, कार्बोहाइड्रेट, भिटामिन्स र मिनरल्स। यो चिज ज्ञानोदर्मामा सबैभन्दा धेरै पाइन्छ। एक चम्ची ज्ञानोदर्मा पाउडर, रातो च्याउको धुलो मात्रै तपाईँले दैनिक सेवन गर्नुहुन्छ भने जुन हिजो नगरेको तुलनामा एक हप्ता पछाडिदेखि तपाईँ आफैभित्र हेर्नुहोस् कति एनर्जी आउँछ, त्यति एनर्जी दिन्छ। भने साथसाथमा अरू गर्ने काम त छँदैछ यसले। अब यो रातो च्याउ, ज्ञानोदर्मा पाउडर, आरजिजिएल यो सबै उमेर समूहका मान्छेहरूलाई आवश्यक छ। यसमा कुनै उमेर छैन कि यसले खाने यसले नखाने, यसले यो रोगीले खाने यो नखाने छैन। यो सबै उमेर समूहका लागि एकदमै आवश्यक छ र लाभदायक पनि छ। हामी सबैले युज गर्न जरुरी छ। कुन कुन सक्छौँ हामी रातो च्याउ? गर्भवती महिला, सासाना बच्चाहरू, हाम्रो सासाना नानीहरू छन् भने तपाईँले कति सक्नुहुन्छ उहाँहरूलाई प्रयोग गराउनुहोस्। किनभने बच्चाहरू हेल्दी छ, आफ्नो घरमा श्रीमान श्रीमती आमा बुवा हेल्दी छन्, स्वस्थ छन् भने नै त्यो घरमा खुसी हुन्छ, नभए खुसी हुँदैन। हेर्नुहोस्, एउटा मान्छे मात्रै बिरामी छ घरमा भने, परिवारमा भने त्यो परिवारको पुरा मुड अफ हुन्छ। हेर्नु, उसै गरेर रातो च्याउको साथसाथमा यो मोरन्जी जुस, यहाँहरूलाई थाहा छ, मोरन्डा सिट्रोफोलिया, यो त अमृतै हो। विशेष गरेर महिला दिदीबहिनीहरूको लागि, बच्चाहरूको लागि त त्यो त अमृतै हो। यसलाई तपाईँ कति खान सक्नुहुन्छ? दुई दुई ढक्कन, 4 ढक्कन, 5 ढक्कन, होइन, कति सक्नुहुन्छ? महिनामा एउटा, महिनामा दुईवटा सक्नुहुन्छ निरन्तर रूपमा खाने। तपाईँ महिनामा एउटा दुईवटा खाँदै जानुभयो भने बिस्तारै डिएक्सन कम्पनीबाट सिस्टम छ, त्यो सिस्टमले बिस्तारै यो फ्रीमा खान सक्नुहुन्छ। म त्यो सिस्टम तपाईँहरूलाई बताउँछु। मैले 2007मा साउदी अरबको दमाम भन्ने ठाउँमा रोजीरोटीको सिलसिलामा पुग्दा मेरो एउटा समस्या थियो, धेरै जटिल समस्या थियो। दिनैपछि हस्पिटल गए पनि पैसा लाग्दैन थियो, कम्पनीले तिरिहाल्थ्यो। हेर्नुहोस्, यति पीडित भएको अवस्थामा मैले डिएक्सन प्रोडक्ट त्यतिखेर पाएँ। एकजना साथीले कर गर्नुभयो, कर गर्नुभयो, कर गर्नुभयो, म नपत्याइ नपत्याइ गएर डिएक्सन कफी र यो मसरुम पाउडर सुरुमा मैले प्रयोग गर्न थालेँ, त्यस पछाडि बिस्तारै ममा जुन परिवर्तन पाएँ त्यो बाँड्दै हिँडेँ। आज यसले निःशुल्क दिइरहेछ खाना। त्यति मात्रै भएन, अरू पनि छ। अब सुरु सुरुमा हामीलाई के लाग्छ, यो चिज कति पर्छ? 5300। झट्ट सम्झिँदाखेरि एउटा परिवारको महिना दिन चल्छ, रियल भन्छु हो, चल्छ। किनभने एक बोरा चामल, नुन, तेल सबै चल्छ। यति महँगो चिज कहाँ खाने? यो कति पर्छ? 5800। यो कति पर्छ? 1800। ल मानिलिउँ तपाईँ हामीलाई जनरल रूपमा प्रयोग गर्नु पर्यो भने पनि यति प्रोडक्ट हामीलाई किन्नु पर्यो भने निकै पैसा चाहिन्छ। बच्चाहरूको फिस एउटा परिवार चल्छ। एउटा 15-20 हजार, 20-25 हजारको जागिरीले यो मेन्टेन गर्न सक्दैन। आहा, गाह्रो छ। तर डाक्टर लिमले त्यो सोच्नुभयो कि संसारमा धनी मान्छेसँग त पैसा त उनीहरू करोडौँ पनि खर्च गर्छन् रातारात जहाँ गएर पनि, तर गरिब मान्छे बाँचिन्जेल कसरी स्वस्थ बनाउने, स्वस्थ बनाउँदा यो खानु पर्यो, उसलाई कसरी खुवाउन सक्ने भनेर उहाँ संसारका विद्वान हार्वर्ड विश्वविद्यालय, अक्सफोर्ड लगायतका ठुल्ठुला विश्वविद्यालयको प्रोफेसरहरूसँग बसेर उहाँसँग सरसल्लाह गर्नुभयो सिस्टमको बारे बनाउनको लागि। र कम्पनीमा त्यस्तो सिस्टम बनाउनु भयो, जोसँग पैसा अथाह छ उसले किनेर खान्छ, जो मध्यम छ आफू पनि खान्छ र बेच्दै जान्छ अनि फेरि बिस्तारै फ्रीमा किनेर खान्छ। जोसँग पैसै छैन तर पनि उसले यो खान सक्छ र पैसा पनि कमाएर आफ्नो जीवनमा आमूल परिवर्तन ल्याउन सक्छ भनेर त्यति राम्रो सिस्टम क्रिएट गरिदिनु भयो। म त्यो सिस्टमको बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। त्यसले गर्दाखेरि यो मोरन्जी जुस यो किन आवश्यक छ तपाईँहरूलाई भनौँ, तपाईँहरूलाई म भन्छु। आज म तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरा भन्छु अन्तिमसम्ममा गएर। यो मोरन्जी जुस विशेष गरेर महिलाहरूलाई अनिवार्य छ अहिलेको समयमा। दुईवटा कुरा म तपाईँहरूले किन भन्छु भने, एक त अहिलेको समयमा के छ भने तपाईँहरू सबैलाई थाहा छ, यसमा लजाउनु पर्ने कुरो छैन। अहिलेको समयमा महिलाहरूमा बढी समस्या हुनुको कारण गर्भनिरोधकको औषधि बढी मात्रामा, किनभने एउटा सन्तान दुईवटा सन्तान भएपछि अब रहर पुग्छ, अब धेरै सन्तान पाल्न सकिँदैन भन्ने एउटा सामाजिक उयो पनि छ होइन, जसको कारणले गर्दाखेरि महिनावारी इम्ब्यालेन्स हुन्छ, समस्या छ, तल्लो पेटको समस्या छ। अर्को छ खानपानको कारणले गर्दाखेरि उहाँहरूको शारीरिक रूपमा भित्री समस्या धेरैलाई छ। हामीले आजकल त फेसबुकमा टिकटकमा देख्छौँ, कतिपय दिदीबहिनीहरू पेट समाएर लडिरहेका छन् होइन, हाल्छन् मलाई यस्तो समस्या भयो उस्तो भयो भनेर पोस्ट गरिरहेका छन्। तर हामीले घर घरमै पनि यो समस्याहरू देखिरहेका छौँ र त्यसको अन्तिम रिजल्ट के आइरहेको छ, पाठेघर निकालेर काटेर फ्याँक्नुपर्नेसम्म पनि भएका छन्। कारण अत्यधिक अङ्ग्रेजी औषधिको सेवन, पेनकिलरको सेवन लगायत यी विविध कुराहरू छन् भने त्यसको विकल्पको पनि छैनन्। त्यस कारणले गर्दाखेरि विशेष गरेर महिला दिदीबहिनीहरूले महिनामा दुईटा भए पनि मोरन्जी जुस खान सक्ने वातावरण बनाउनुहोस्, बिस्तारै मसरुम पाउडर खान सक्ने वातावरण बनाउनुहोस् र महिनाको एउटा रुटिन बनाउनुहोस्। एउटा मसरुम पाउडर, मोरन्जी जुस हप्तामा एउटा र कफीको नियमित सेवन 6 महिना प्रयोग नियमित रूपमा प्रयोग गरेर हेर्नुहोस्, तपाईँभित्र यदि 40 मान्छे छ भने पनि 30को एनर्जी आउँछ। त्यो समस्याहरू हुँदैन, त्यो समस्याहरू निर्मूल भएर जान्छ। भोलि गएर अङ्गै काटेर फाल्नुपर्ने विभिन्न प्राकृतिक कुराहरूलाई चाहिँ इम्ब्यालेन्स भएर विभिन्न समस्याहरू हुनुबाट बच्नुहुन्छ। र अर्को कमन समस्या के छ आजकल हाम्रो नेपालीको राष्ट्रिय रोग के छ? ग्यास्ट्रिक। ग्यास्ट्रिक त सबैलाई छ। गरेको छ पल्लो घरसम्म सुन्ने गरी मजाले ढ्याउ गऱ्यो खाने बेला भन्छ, अर्कोले गाली दिन्छ है। समस्या त्यो छ नि। ग्यास्ट्रिक आफैमा रोग होइन। ग्यास्ट्रिकको औषधि खान्छौँ त्यो ग्यास निकाल्नलाई। ग्यास्ट्रिक वास्तवमा रोग होइन। ग्यास भएको त खाएको खानेकुरा हाम्रो सिस्टमले काम गर्न सकेन, पचाउन सकेन। हाम्रो शरीरले खाएको कुरा खाना पचाउन सकेन र के खानुपर्ने या के के ठुस्नुपर्ने त्यो पनि हामीलाई थाहा छैन क्या। अहिले मैले भने नि भेटे जति 20वटा आइटम छ बुफेमा भने त्यो सबै थाल भरेर लगेर माछा मासु कुखुरा दुध दही मही रसबरी के के छन् जेरी सबै खाइदिन्छ, अन्त के हुन्छ होइन? त्यसले गर्दा एक त हामी खान जान्दैनौँ, खान सिक्नुपर्छ। दोस्रो, उमेर अनुसारको खानपिन गर्न हामीलाई जरुरी छ। जुन खाना म 20को उमेरमा खान्थेँ, 25को उमेरमा खान्थेँ भने अब मेरो कति उमेर भयो, अलिक ख्याल गर्नुपर्छ हामीले। पहिलो कुरो, संसारमा भन्छन् नि, खान नपाएर धेरै मान्छे मरेका छन्, भोकमरीले धेरै देशमा मरेका छन्, तर त्योभन्दा बढी भएको खाना खान नजानेर मरेका छन्। त्यसले गर्दा हामीले त्यो सिक्नु पर्यो। दोस्रो कुरो हेर्नुहोस्, दोस्रो मेन कुरो भनेको चाहिँ मानिसहरूले जुन खाएको खानेकुराहरू पचाउन सक्दैन, इन्जिन कमजोर छ, जस्तो खायो त्यस्तै जान्छ। कतिपयलाई आज खायो 3 दिन पछाडि मात्रै बल्ल बल्ल मरेर टोइलेट जान्छ, होइन? टोइलेट जान्छ, टोइलेट साफ हुँदैन, उसको पाचन प्रणाली खराब छ, खाएको खानेकुरा पचाउँदैन, त्यसपछि अमिलो पानी आउँछ, ड्याउ गर्यो, एसिडिटी बढ्छ। यो धेरैको समस्या छ। किन? पाचन प्रणालीको खराब, पाचन प्रणाली सिस्टमले काम गरेन, हाम्रो शरीरमा इन्जाइम्सको कमी छ। जसरी हामी भात खान्छौँ नि, चट्ट हामी के गर्छौँ, भात सब्जी जे पनि खान्छौँ, खाइसकेपछि के गर्छौँ, मुखमा हालिसकेपछि चबाउँछौँ, चबाउँछौँ। विभिन्न डक्टरहरूले के भन्नुहुन्छ, खाना राम्ररी चपाएर खानु भन्नुहुन्छ। वास्तवमा हो, एक गाँस खाना 36 चोटि चबाउनु भन्छन्, तर त्यो सम्भव छैन। अहिले चिसोमा त एक गाँस चबाउँदा चबाउँदै भात सेलाइसक्छ, होइन? त्यो खाना हामी जब चबाउँछौँ नि, जति मसिनो गरेर चबाउँछौँ, त्यो हाम्रो मुखभित्र एक किसिमको र्याल आउँछ, र्याल ग्रन्थीले, होइन, र्याल आउँछ नि, त्यो र्यालमा लटपटिन्छ खाना र जान्छ भित्र, अनि त्यो डाइजेस्ट हुन्छ। अजिङ्गरले चबाएर खान्छ, सिँगै मान्छे बाख्रा के के त्यो उसको र्यालमा लपेट्दै जान्छ भित्र गएर, अनि त्यसरी डाइजेस्ट हुन्छ। भित्र गएपछि एसिडमा गएर त्यसले काटिदिन्छ, पचाइदिन्छ। त्यसले गर्दा हामीले सकेसम्म इन्जाइम्स भएको खानेकुराहरू खाने, फाइबरयुक्त भएको खानेकुराहरू खाने। जस्तै यो मोरन्जीमा धेरै सारा इन्जाइम्स पाउँछ, जसले गर्दा खाना पचाउन मद्दत गर्छ। रातो च्याउमा पनि सोही खाना पचाउन मद्दत गर्छ। खाना खाइसकेपछि राति थोरै मात्रामा भयो भने तपाईँले 1 कप भयो भने कफी खानुहोस्, यसले खाना पचाउन मद्दत गर्छ। बिस्तारै तपाईँको डाइजेसन सिस्टमलाई राम्रो हुँदै जान्छ, अनि त्यस पछाडि दिसा पिसाब क्लियर हुन्छ, हरेक कुराहरू क्लियर हुँदै जान्छ, खाएको अपचन हुँदैन। अनि राति थोरै भए पनि यो टुथपेस्टलाई चाटिदिनुहोस्, त्यो समस्या कम हुँदै जान्छ, ग्यास्ट्रिकको समस्या हुँदैन। हेर्नुहोस्, किन? पाचन प्रणाली राम्रो छ, इन्जिन राम्रो छ। त्यसले गर्दाखेरि यो मोरन्जी जुस, अब यसको बारेमा तपाईँलाई कुरा गरिरहेको थिएँ, यो ससाना बच्चादेखि लिएर वृद्ध, युवा अवस्था, युवती अवस्थामा, सबै अवस्थामा प्रयोग गर्दा राम्रो हुन्छ।